पूर्वराजाको सक्रियताले सशंकित बनेका कांग्रेस-एमाले र माओवादी मिलेर गणतान्त्रिक मोर्चा बनाउने गृहकार्य। राष्ट्रिय सहमतिको सरकारका लागि पद त्याग्न तयार होलान् त ओली? पूर्व राजासँग किन यति धेरै भयभीत देखिए गणतन्त्रवादी? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै राजसंस्था पुनर्स्थापना गर्ने आफ्नो प्रयासमा साथ दिन आग्रह गरेपछि करिब 2 दशक अघि राजकाज गुमाएका पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चाले पछिल्लो एक महिना यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमको हेडलाइन बनिरहेका छन्। अझ पोखरा सहित पश्चिम नेपालको एक महिने भ्रमण सकेर 25 फागुनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदै गर्दा राजावादी समूहहरूले शक्ति प्रदर्शन गर्दा गणतन्त्रवादी नेताहरूको मनमा समेत चिसो पसेको छ भने पछिल्ला दिनमा पूर्व राजा शाह र राजावादीको सक्रियता मात्रै बढेको छैन। संसददेखि सडकसम्म पूर्व राजाको चर्चा चलिरहेको छ। पूर्व राजाको सक्रियतापछि राजसंस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाको मागसहित गतिविधि तीव्र पारेपछि अहिले सरकारमा रहेका कांग्रेस-एमाले सहित प्रतिपक्षमा रहेको माओवादी केन्द्र समेत मिलेर गणतान्त्रिक मोर्चा बनाउन पहल भइरहेको विषय समेत सार्वजनिक भइरहेको छ। यही सेरोफेरोमा अबको केही बेरमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच त्रिपक्षीय छलफल हुँदैछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्तिको विषयमा छलफल हुने बताइए पनि आजको छलफलमा पूर्व राजा शाह र राजावादीको बढ्दो दबाव छलफलको मुख्य एजेन्डा नै हुनेछ। अहिलेसम्म सरकारमा रहेका प्रमुख दुई दल कांग्रेस र एमालेका नेताहरूले अहिले नै गणतान्त्रिक मोर्चाको औचित्य नरहे पनि आवश्यक पर्दा सबै गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउने अभिव्यक्ति दिँदै आएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बृहत गणतान्त्रिक मोर्चा बनाउनु पर्ने विचार व्यक्त गर्दै आएको बताइन्छ। केपी शर्मा ओलीको नेतृत्वमा रहेको कांग्रेस-एमालेको संयुक्त सरकारले समेत नागरिकलाई आशा जगाउने कुनै काम गर्न नसकेको तथा अझ प्रधानमन्त्री ओलीकै कारण राजावादी शक्तिको सक्रियता बढेको आरोप लगाउँदै आएको माओवादीले सबै गणतन्त्रवादी शक्ति एक भएर राष्ट्रिय सहमतिको सरकार मार्फत अहिलेको चुनौतीको सामना गर्नुपर्ने र त्यसका लागि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने आवाज उठाउँदै आएको छ। यस्तोमा आजको शीर्ष तीन दलका नेताको बैठक निर्णायक हुन सक्ने आकलन पनि गरिएको छ। अझ फागुन 25 को राजावादीको शक्ति प्रदर्शन यता गणतन्त्रवादी शक्तिहरू एकसाथ पूर्व राजा शाह र राजावादी समूहलाई कडा शब्दमा चेतावनी दिइरहे पनि राजावादी समूहले पञ्चायतकालीन राजनीतिज्ञ नवराज सुवेदीको नेतृत्वमा जनआन्दोलन अघि बढाउने घोषणा गर्दा मूलधारको राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै नेतृत्वमा जनआन्दोलन समिति गठन गरेको छ। अझ यही चैत्र 15 गते माओवादी केन्द्र सहितका प्रतिपक्षी दल रहेको समाजवादी मोर्चाले काठमाडौँको भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शनको तयारी गर्दा कुनै समय माओवादी एमाले हुँदै पछिल्लो समय कट्टर राजावादी बनेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा काठमाडौँको तीन कुनेमा शक्ति प्रदर्शन गर्दैछन्। यही पृष्ठभूमिमा गणतन्त्रवादी शक्ति एक भएर पछिल्लो विकसित परिस्थितिको सामना गर्नुपर्ने माओवादीको प्रस्ताव पनि छ। अझ समाजवादी मोर्चाले चैत्र 15मा गर्न लागेको शक्ति प्रदर्शनमा सहभागी हुन कांग्रेस-एमाले नेतृत्वलाई बारम्बार आग्रह समेत गरिरहेको छ। गणतन्त्रवादी सबै शक्ति एक ठाउँमा आएर गणतन्त्रवादी मोर्चा बनाउन माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेस सभापति देउवा बीच पटक पटक कुराकानी भएको पनि बुझिएको छ भने प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले समेत गणतान्त्रिक मोर्चाबारे छलफल गर्न आफ्ना मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्निप्रसाद खरेललाई परिचालन गरिरहेको छ। बालुवाटार निकट स्रोतले दावी गर्दै आएको छ। कंग्रेसभित्र भने सभापति देउवा गणतान्त्रिक मोर्चा बनाउने बारे सकारात्मक रहे पनि इतर समूह तयार नहुँदा यो प्रक्रिया अलपत्र परेको समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। राजावादीको सक्रियता बढेकै समयमा कंग्रेसले तयार पारेको संविधान संशोधनका लागि सातै प्रदेशबाट सङ्कलन गरिएको सुझावमा हिन्दू राष्ट्र सम्बन्धी सुझाव समेटिएपछि माओवादी थप सशंकित देखिएको छ। तर गणतन्त्रवादीको प्रस्तावित मोर्चा बनाउन सबैभन्दा ठूलो चुनौती भनेको प्रधानमन्त्री पद बन्ने देखिएको छ। ओलीलाई जसरी पनि सत्ताबाट हटाउने प्रयासमा रहेका माओवादी सहितका विपक्षी दलले देउवालाई अघि सारेर आफूलाई प्रधानमन्त्री पदबाट हटाउन लागि त होइन भन्ने प्रधानमन्त्री ओलीको आशंका तथा कंग्रेससँगको सात बुँदे सहमति बमोजिम अझै करिब 17 महिना कार्यकाल बाँकी रहेका प्रधानमन्त्री ओलीले पदत्याग नगर्दासम्म राष्ट्रिय सहमतिको सरकार र गणतान्त्रिक शक्तिको संयुक्त मोर्चा बन्न कठिन रहेको विश्लेषकहरूको दावी छ। यस्तोमा अबको केही बेरमै सुरु हुन लागेको शीर्ष तीन दलका नेताहरूको छलफलले कस्तो निष्कर्ष निकाल्ने हो, त्यसले नै राष्ट्रिय सहमतिको सरकार र गणतान्त्रिक मोर्चाको विषय थप प्रष्ट हुने आकलन पनि गरिएको छ।